नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हामीले नेपाल अपाङ्ग महिला संघको नवौं अधिवेशनका विषयमा तयार पारिएको एक सामग्री र मार्क नेपाल नामक संस्थाका मनोविद गोपाल ढकालसँग मनोसामाजिक स्वास्थ्यको विषयमा गरिएको कुराकानी लिएर आएका छौं। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग महिला संघ विभिन्न प्रकारका अपाङ्गता भएका महिलाहरूको हक, हित र अधिकारका लागि काम गर्ने एक सामाजिक संस्था हो। यो संस्थाले यही कार्तिक 10 गते 18औं वार्षिक साधारण सभा र 9औं अधिवेशन पनि सम्पन्न गरेको छ। काठमाडौँमा सम्पन्न उक्त अधिवेशनले निर्मला धितालको अध्यक्षतामा पछि 2 सदस्य थपिने गरी 7 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै अधिवेशनका विषयमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त अधिवेशन सम्बन्धी तयार पारिएको सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
यो गीत नेपाल अपाङ्ग महिला संघको 18औं वार्षिक साधारण सभा तथा 9औं अधिवेशन उद्घाटन कार्यक्रममा होचपुरका अपाङ्गता भएका महिलाहरूले नृत्य गर्दै गर्दाको हो। नेपाल अपाङ्ग महिला संघको स्थापना विक्रम सम्वत 2054 सालमा काठमाडौँमा भएको हो। यो संस्थाले स्थापना कालदेखि नै विभिन्न प्रकारका अपाङ्गता भएका महिलाहरूको हक, हित, सशक्तिकरण, पुनर्स्थापना, मानव अधिकार सुनिश्चित लगायतका कामहरू गर्दै आएको छ। यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा यो संस्थाले गत कार्तिक 10 गते 18औं वार्षिक साधारण सभा एवं 9औं अधिवेशन पनि सम्पन्न गरिसकेको छ। उक्त साधारण सभा एवं अधिवेशनले निर्मला धितालको अध्यक्षतामा 7 सदस्य नयाँ कार्य समिति पनि चयन गरेको छ। यसै कार्यक्रममा महिला अधिकारको आन्दोलनमा अपाङ्गता भएका महिलाहरूको सवाल समावेश गर्नुपर्ने बताउँदै नवनिर्वाचित कार्य समितिलाई बधाई दिनुहुन्छ महिला अधिकार रक्षक सञ्जालकी अध्यक्ष रेणुराज भण्डारी।
महिला अधिकारको आन्दोलनमा जबसम्म अपाङ्गता भएका महिलाहरूको मुद्दा समावेश हुँदैन, अपाङ्गता भएको महिलाहरू पनि बराबरीको रूपमा अगाडि बढ्न सक्दैनन्। म आफूलाई महिला अधिकार कर्मी भनेर चिनाउन सक्थेँ। यो मुद्दा भनेको मानव अधिकारको मुद्दा हो, यो भने हामी सबैको मुद्दा हो। अपाङ्गता भएको महिलाहरूको नै यहाँनिर चाहिँ अगुवाई चाहिँ हुन जरुरी छ। तपाईँहरूलाई फेरि एकचोटि बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु, किनभने तपाईँहरू नयाँ नेतृत्वको चयन गर्दै हुनुहुन्छ। हामीलाई सक्षम नेतृत्वको जरुरत छ। त्यो सक्षम नेतृत्व तपाईँहरूले पक्कै ल्याउनुहुन्छ भन्ने लाग्छ। आउँदा दिनको लागि शुभकामना दिँदै यो मेरो कुरा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
विविधतामा एकता, महिला हिंसा विरुद्धको हामी सबैको प्रतिबद्धता भन्ने नारासहित काठमाडौँमा यही कार्तिक 10 गते सम्पन्न नेपाल अपाङ्ग महिला संघको 18औं साधारण सभा तथा 9औं अधिवेशनले आगामी 3 वर्षका लागि नयाँ कार्य समिति चयन गरेको छ। उक्त कार्यक्रमको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यले पानसमा दीप प्रज्वलन गरेर गर्नुभएको थियो। नवनिर्वाचित कार्य समिति सदस्यहरूमा अध्यक्षमा निर्मला धिताल, उपाध्यक्षमा कमला बुढाथोकी, महासचिवमा मीना पौडेल, कोषाध्यक्षमा अनिता घिमिरे निर्वाचित हुनुभएको छ भने सदस्यहरूमा मैया लम्साल, शोभा माया विक र लक्ष्मी महर्जन देवकोटा रहनु भएको छ। नेपाल अपाङ्ग महिला संघको अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै आगामी दिनमा अपाङ्गताको सवाललाई उजागर गर्न सधैँ सहकार्य गर्ने बताउनुहुन्छ संकल्पकी अध्यक्ष लिली थापा।
सबैभन्दा पहिला म यहाँहरूलाई यो नवौं अधिवेशनको शुभकामना दिन चाहन्छु। अब कसरी यो नेपाल अपाङ्ग महिला संघलाई संस्थागत गर्न सकिन्छ भन्ने कुरामा चाहिँ संकल्पले उहाँहरूको रणनैतिक योजनामा हामीले साथ दियौँ। त्यसैले यो इस्यु नेपाल अपाङ्ग महिलाहरूको इस्यु चाहिँ अपाङ्ग महिलाको इस्यु महिलाले मात्र बोल्नुपर्छ, अपाङ्ग भएको व्यक्तिले मात्र बोल्नुपर्छ भन्ने होइन। हामी सबैको साझा मुद्दाको रूपमा हामी लगिरहेछौँ। तपाईँहरूलाई म एउटा खालि विश्वास मात्र दिलाउन के चाहन्छु, हामी अब कहिले पनि यो महिलाको एउटा स्पेसिफिक इस्यु लिएर एकल महिला, दलित महिला, मुस्लिम महिला भनेर होइन कि महिलाका साझा मुद्दालाई लिएर हामी गइरहेछौँ र यसमा नेपाल अपाङ्ग महिला सङ्घसँग हामी सहयात्रा र सहकार्य सधैँ नै हुन्छु।
यही कार्तिक 10 गते काठमाडौँमा सम्पन्न नेपाल अपाङ्ग महिला संघको साधारण सभा तथा अधिवेशन कार्यक्रममा संस्थाका संस्थापक पदाधिकारीहरू र कर्मचारीहरूलाई सम्मान पनि गरिएको थियो। सम्मानित हुने संस्थापक पदाधिकारीहरूमा संस्थापक अध्यक्ष रमा ढकाल, उपाध्यक्ष टीका दाहाल, महासचिव इन्दिरा चापागाई, कोषाध्यक्ष भूमिकला पौडेल, सदस्य मीना पौडेल र सरला तण्डुकार हुनुहुन्थ्यो। त्यसैगरी कर्मचारीहरूमा भीमा खतिवडा, अनिता ढुङ्गाना, कुशमाया राई, कुन्ता श्रेष्ठ र चन्द्रमाया थापालाई पनि सम्मान गरिएको थियो। नेपाल अपाङ्ग महिला संघको नयाँ कार्य समितिको सफल कार्यकालको शुभकामना व्यक्त गर्नुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका नीति योजना तथा कार्यक्रम शाखाका उपसचिव डोरेन्द्र निरौला।
नेपाल अपाङ्ग महिला सङ्घ मन्त्रालय सँगसँगै सहकार्य गरिराखेको एउटा अपाङ्गता भएका महिलाहरूको अम्ब्रेला अर्गनाइजेसन हो। उहाँहरूसँग हाम्रो सहकार्य वर्षौंदेखि हुँदै आइरहेको छ। नवनिर्वाचित नेपाल अपाङ्ग महिला सङ्घको कार्य समितिलाई म शुभकामना व्यक्त गर्छु र आगामी दिनमा पनि सङ्घको सो कार्य समितिसँग हाम्रो सहकार्य हुने नै छ भन्ने आशा व्यक्त गर्छु र उहाँहरूको कार्य सफलताको पनि कामना गर्दछु। अपाङ्गता भएका व्यक्तिहरूमा पनि महिला, बालबालिका, ज्येष्ठ नागरिकहरू चाहिँ अझ डिप्राइभड छन् क्या। त्यसमा चाहिँ त्यो महिलाहरूको नेतृत्व गर्ने सङ्घ भएको हुनाले त्यो अपाङ्गता भएका क्षेत्रमा पनि महिलाहरूका इस्यु उठाउनलाई, विभिन्न ठाउँमा भोइस रेज गर्नलाई चाहिँ उहाँहरूको प्रभावकारी उपस्थितिको जरुरी छ। त्यही प्रभावकारी उपस्थिति यो कार्य समितिले पुरा गर्छ भन्ने हामीलाई आशा पनि छ र त्यही चरणमा उहाँहरूले काम पनि गरिराख्नु भएको छ।
नेपाल अपाङ्ग महिला संघले अपाङ्गता भएका महिलाहरूको हक हित र अधिकारको लागि काम गर्ने क्रममा काठमाडौँमा मात्र नभएर विभिन्न जिल्लाहरूमा पनि काम गर्दै आएको छ। यो संस्थाले सन् 2010 देखि कञ्चनपुर, मोरङ, बाँके, कैलाली, डडेलधुरा लगायतका जिल्लाहरूमा वकालत, पैरवी, आय आर्जन, सिपमूलक लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। आगामी दिनमा पनि अपाङ्गता भएका महिलाहरूका सवालहरूलाई अझै उजागर गर्दै योजना बनाएर काम गर्ने बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी नवनिर्वाचित अध्यक्ष निर्मला धिताल।
यस नेपाल अपाङ्ग महिला संघले चाहिँ अपाङ्गता भएका महिलाहरूको सामाजिक न्याय, हक, हित र अधिकारको लागि काम गर्दै आएको छ र आगामी दिनहरूमा पनि हामी यसैलाई निरन्तरता दिँदै अपाङ्गता भएका महिलाहरूको स्पेसिफिक विशेष गरेर शिक्षा, स्वास्थ्य, उनीहरूको प्रजनन स्वास्थ्यको कुरा र यौनिकताका कुराहरूमा चाहिँ हामी आगामी दिनमा हाम्रो योजना पनि छ। त्यस्तै गरेर हामीले न्यायमा पहुँच कसरी पुर्याउन सकिन्छ भनेर हामीले हिंसा प्रभावित अपाङ्गता भएका दिदीबहिनीहरूको लागि हामीले अझै बढी विशेष प्रोग्रामहरू हामीले गर्ने योजना गरिरहेका छौँ। अझै हामीले यो दिगो विकास लक्ष्य भनेर जुन आइरहेको छ यसलाई चाहिँ हामीले अपाङ्गता भएका महिलाको पर्सपेक्टिभबाट चाहिँ यो दिगो विकास लक्ष्यलाई कार्यान्वयन गर्नका लागि हामीले सरकार, नागरिक समाज र हामी अपाङ्गता भएका व्यक्तिहरूको संघ संस्थाको समन्वयमा चाहिँ हाम्रा योजनाहरू बनाउने, हामीले चाहिँ आगामी सरकारलाई चाहिँ बजेट छुट्याउनको लागि साथै यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ निरन्तर एडभोकेसी गर्ने कामहरू चाहिँ गर्नेछौँ। पहिचान स्थापित गर्नका लागि अझै हामीले चाहिँ उनीहरूसँग मिलेर धेरै कामहरू चाहिँ गर्न पर्ने आवश्यकता पनि भएको छ र भइरहेका नीति नियम ऐन कानूनहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि राष्ट्रिय स्तरदेखि स्थानीय स्तरसम्म पैरवी गर्नको लागि हाम्रो योजनाहरू रहेको छ र भइरहेका नीति नियम कार्यान्वयन गर्नलाई वकालत गर्ने र नयाँ नीतिहरू परिमार्जन गर्नका लागि पनि हामीले चाहिँ सरकारलाई चाहिँ हाम्रो सुझाव सल्लाहहरू चाहिँ दिने चाहिँ हाम्रो उद्देश्य रहेको छ।
नेपाल अपाङ्ग महिला संघले काठमाडौँमा पनि अपाङ्गता भएका महिला लगायत अन्य अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि काम गरिरहेको छ। विभिन्न कठिनाईको सामना गर्न परेका अपाङ्गता भएका महिलाहरूको लागि नेपाल अपाङ्ग महिला संघले काठमाडौँमा पुनर्स्थापना केन्द्र पनि सञ्चालन गर्दै आएको छ। विभिन्न जिल्लाहरूमा 113 वटा भन्दा बढी स्वावलम्बन समूहहरू गठन गरेर काम गरेको छ भने पूर्वाञ्चलको मोरङ र सुदूर पश्चिमाञ्चलको कञ्चनपुरमा क्षेत्रीय कार्यालयहरू स्थापना गरी काम गर्दै आएको छ। नेपाल अपाङ्ग महिला संघको नयाँ कार्य समितिलाई शुभकामना व्यक्त गर्दै सहकार्यलाई निरन्तरता दिने बताउनुहुन्छ सीबीएमका वरिष्ठ कार्यक्रम संयोजक पदम महर।
डिसेबल पिपल अर्गनाइजेसनको रूपमा जुन किसिमले नेपाल अपाङ्ग महिला सङ्घ ग्रोइङ गर्दै आइरहेको छ, यसले चाहिँ वास्तवमा नेपालको डिसेबिलिटी मुभमेन्ट एकदमै ग्रोइङ रूपले अगाडि बढिरहेको छ भन्ने कुरा देखाउँछ। थुप्रै कम्युनिटी लेभलमा सेल्फ हेल्प ग्रुपहरूमा मार्फत जुन किसिमले उहाँहरूले सशक्तिकरणको पाटोमा, जीविकोपार्जनको पाटोमा र एडभोकेसीको पाटोमा जुन किसिमले काम गरिरहनु भएको छ, यसले चाहिँ नेपालको अपाङ्गताको अभियानलाई, आन्दोलनलाई एकदमै टेवा पुर्याएको छ र यो बाटोमा नेपाल अपाङ्ग महिला सङ्घ निरन्तर रूपले अगाडि बढिरहेको छ र संस्था एकदमै राम्रो गतिमा अगाडि बढिरहेको छ भन्ने मलाई लाग्छ। अबको यस अधिवेशनबाट नेतृत्वलाई सम्हाल्न सक्ने र यो अभियानलाई अगाडि बढाउन सक्ने राम्रो नेतृत्व उहाँहरूले छनौट गर्न सकोस् भन्ने मैले हार्दिक शुभकामना गर्दछु र आगामी दिनहरूमा पनि नेपाल अपाङ्ग महिला सङ्घ र सीबीएम को बीचको पार्टनरसिप निरन्तरता रहनेछ र अझ हामी यो अभियानलाई चाहिँ अगाडि बढाउनका लागि नयाँ कुराहरूको पनि हामी खोज आविष्कार गर्दै अगाडि बढ्नेछौँ र यसमा हाम्रो सहकार्य निरन्तर रहनेछ भन्ने प्रतिबद्धता पनि म गर्न चाहन्छु।
यो संस्थाले अपाङ्गता भएका महिलाहरूको लागि मात्र नभएर विक्रम सम्वत 2072 सालमा आएको भूकम्पबाट प्रभावित भएका जिल्लाहरू काभ्रे, दोलखा, रामेछाप, धादिङ, गोर्खा लगायतका जिल्लाहरूमा राहत उपलब्ध गराउने काठमाडौँको भ्रिकुटी मण्डपमा पनि शिविर सञ्चालन गर्ने काम गरेको थियो। त्यसैगरी विभिन्न जिल्लाहरूमा रहेका अपाङ्गता भएका महिलाहरूको लागि रकम बचत गर्ने, बिउ पुँजी परिचालन गर्ने, आय आर्जन तथा जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ। अहिले निर्वाचित भएका नयाँ कार्य समितिले पनि आगामी दिनमा ती कार्यक्रमहरूलाई निरन्तरता दिँदै थप कार्यक्रम सञ्चालन गर्नेछ। नेपाल अपाङ्ग महिला संघले सञ्चालन गरेको कार्यक्रम सकारात्मक रहेको बताउँदै यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्नुहुन्छ नेपाल अपाङ्ग महिला संघकी सल्लाहकार तथा राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष टीका दाहाल।
अहिले आएर हामी एउटा देशव्यापी रूपमा हाम्रो सञ्जाल चाहिँ स्ट्रङ छ, त्यसमा पनि स्थानीय तह गाविससम्मको संरचनामा पनि हामी पुगेका छौँ भन्दा जुन कुराहरू हामी सेयर गरिरहेछौँ त्यो एकदमै खुसीको कुरा हो। उपलब्धि धेरै भएको जस्तो देखिन्छ। सामाजिक सवालको रूपमा आएको हाम्रो साथीभाइहरू चाहिँ समाजमा सक्रिय रूपमा अगाडि बढेको, काम गरिराखेको र त्यो कुरा एकदमै राम्रो छ र परिवारमा आएको चेतना पनि हामीले राम्रो रूपमा लिन सक्छौँ। यो हाम्रो अधिवेशन नौ अधिवेशनको चाहिँ सफलताको शुभकामना व्यक्त गर्छु।
नेपाल अपाङ्ग महिला संघले सञ्चालन गरेका कार्यक्रम मार्फत करिब 600 भन्दा बढी अपाङ्गता भएका महिलाहरू प्रत्यक्ष रूपमा लाभान्वित भएको पाइन्छ। यो संस्थाले विभिन्न जिल्लाहरूमा केन्द्रीय कार्यालय, क्षेत्रीय कार्यालय, जिल्ला समिति र स्वावलम्बन समूहहरू मार्फत काम गर्दै आएको छ। यस्ता समूहहरूद्वारा विभिन्न जिल्लामा रहेका अपाङ्गता भएका महिलाहरूको क्षमता अभिवृद्धि गर्ने, नेतृत्व विकास, आर्थिक सशक्तिकरण, स्वरोजगारमूलक घुम्ती कोष सञ्चालन लगायतका कार्यहरू पनि गरिसकेको छ। आगामी दिनमा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूसँग सहकार्य गर्दै काम गर्ने बताउँदै नेपाल अपाङ्ग महिला संघको नयाँ कार्य समितिको सफल कार्यकालको शुभकामना व्यक्त गर्नुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य।
भर्खरै बाघ दरबारको दरबार जुन महानगरपालिका भवन बनाउने त्यो तयार गरिरहेका छौँ। हामीले चाहिँ त्यसलाई अपाङ्ग मैत्री बनाउने गरिकन हामी डिजाइन गरिसकेका छौँ। महानगरपालिका तपाईँहरूकै हामीले बजेट पनि व्यवस्थापन गरेका छौँ। एउटा महिलाको सेक्टरमा, एउटा अपाङ्ग सेक्टरमा। यहाँ चाहिँ महिला अपाङ्ग दुवै जोडेर हामी काम गर्न सक्छौँ, सहकार्य गर्न सक्छौँ। त्यसको लागि हामी महानगरको पैसा उपयोग गर्न चाहन्छौँ र यसपालि हामीले साझा बससँग बस किन्दाखेरि पनि दिदी एउटा बस चाहिँ कम्तीमा पनि एउटा बस अपाङ्ग मैत्री पनि हाइट कम हुनु, गाडी चढ्न हुने गरी हामी गरेर 20वटा साझा बस फेरि हामी थप्दैछौँ। त्यसकारण तपाईँहरूको पनि त्यस्तो कुनै सुझाव, कुनै योजना छ भने जानकारी गराइदियो भने हामी सल्लाह समन्वय गरेर अगाडि बढ्नेछौँ र तपाईँहरूको अधिवेशनपछि आउने नयाँ नेतृत्वले एउटा त्यस्तो ठोस प्रस्ताव ल्याओस् र यस्तो किसिमको सहकार्य जाउँ भन्ने किसिमको प्रस्ताव ल्यायो भने सहकार्य गरेर अगाडि बढ्न हामी तयार छौँ। अधिवेशनको पूर्ण सफलताको कामना गरे शुभकामना दिन चाहन्छु। हामी सबै आर्थिक समृद्धिमा अगाडि जाने गरिकन तपाईँहरू पनि लाग्नुहोस्, त्यो अनुसारको कार्ययोजना बनाएर हामी अगाडि बढ्छौँ।
दाई सन्चै हुनुहुन्छ? बधाई छ है हजुरलाई, चुनाव जित्नु भएछ नि। अब त नीति नियम, योजना, कार्यक्रम तथा बजेट पनि स्थानीय तहको सरकारले नै बनाउँछ रे नि, हो त दाई?
हो नि बहिनी, बरु तपाईँले पनि अपाङ्गता क्षेत्रमा के के काम गर्न आवश्यक छ तुरुन्त योजना बनाएर जनप्रतिनिधिहरूलाई दिइहाल्नुहोस् है। अब त जनताले घर दैलोमा नै आफ्नो अधिकार लिन पाउने भएका छन् नि।
हुन्छ नि दाई, म आज नै सबै अपाङ्गता भएका महिलाहरूसँग छलफल गरी योजना बनाउनतिर लागिहाल्छु। बरु मलाई ढिलो भयो, सबैलाई खबर पनि गर्नु छ, त्यसैले म हिँडेँ है त।
कतै तपाईँले पनि आफ्नो स्थानीय तहको नीति नियम र योजना बनाउँदा अपाङ्गता भएका महिलाहरूलाई छुटाइरहनु भएको त छैन?
तपाईँ हामी सबै मिली अपाङ्गता भएका महिलाहरूको मानव अधिकार स्थापित गर्न आजैदेखि आफ्नो ठाउँबाट लागौँ।
सीबीएमको सहयोगमा नेपाल अपाङ्ग महिला संघ।
कार्यक्रमको दोस्रो चरणमा हामी मार्क नेपाल नामक संस्थामा आबद्ध मनोविद गोपाल ढकालसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। मार्क नेपाल संस्था मनोसामाजिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाको स्थापना 10 वर्ष अघि काठमाडौँमा भएको हो। यो संस्थाले मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान सञ्चालन गरेको छ। यो अभियान मार्फत मानसिक स्वास्थ्यमा समस्या भएका व्यक्तिहरूलाई परामर्श दिने, आवश्यक तालिम दिने, जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने लगायतका कामहरू गर्दै आएको छ। यसै विषयमा हाम्रा साथी शर्मिला विश्वकर्माले मनोविद एवं यसै अभियानका राष्ट्रिय संयोजक गोपाल ढकालसँग कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको कुराकानी।
म गोपाल ढकाल, म चाहिँ मार्क नेपालसँग सम्बन्धित छु। म त्यहाँको चाहिँ साइकोलोजिस्ट। त्यस्तै गरी मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान भन्ने छ, यो अभियानको चाहिँ म राष्ट्रिय संयोजक। हामीले मार्क नेपालबाट काम सुरु गरेको झन्डै 10 वर्ष भयो। यो बिचमा चाहिँ हामी डाइरेक्टली समस्यामा परेका व्यक्तिहरूलाई मनोसामाजिक परामर्श सेवा प्रदान गर्छौँ। त्यस्तै गरी ट्रेनिङहरू, मानसिक स्वास्थ्यसँग सम्बन्धित तालिमहरू पनि आवश्यकता अनुसार, त्यस्तै गरी वैदेशिक रोजगारीमा जाने युवाहरूलाई मानसिक स्वास्थ्यसँग सम्बन्धित यस्ता तालिमका कार्यक्रमहरू पनि हामी सञ्चालन गर्छौँ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूमा धेरै समस्या छ, मानसिक समस्याहरू। ती समस्याहरू आइसकेपछि त्योसँग कसरी जुझ्ने, तनावलाई कसरी व्यवस्थापन गर्ने भन्नेदेखि लिएर त्यस्तो समस्यामा आइपर्यो भने कहाँ सम्पर्क गर्ने भनेर अवेरनेस खालका ट्रेनिङहरू, साइको एजुकेसनका कार्यक्रमहरू हामी गर्छौँ। त्यस्तै गरी समुदायमा गएर काम गर्ने व्यक्तिहरू, सोसियल वर्करहरूको लागि चाहिँ मानसिक स्वास्थ्यसँग सम्बन्धित छोटो अवधिको तालिमहरू, ताकि उहाँहरू गाउँ समाजमा गएर मानसिक स्वास्थ्यको बारेमा बुझाउन सकुन्, केही हदसम्म तालिम दिन सकुन् भन्ने हिसाबले चाहिँ त्यस्तो एउटा टिम पनि हामीले सिर्जना गरिरहेका छौँ। हामीले मार्क नेपाल, त्यस्तै गरी अरू सङ्घ संस्थाहरू, धेरै सङ्घ संस्थाहरू छ हाम्रो एउटा संलग्नतामा मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान। त्यो अभियानले पनि धेरै ठाउँमा कामहरू गरिरहेको छ। यसको उद्देश्य पनि मानसिक स्वास्थ्यको बारेमा जनचेतना फैलाउनु, एडभोकेसी गर्नु, पैरवी गर्नु, मानसिक समस्यामा परेका व्यक्तिहरूलाई सकेसम्म उद्धार गर्नु लगायतका उद्देश्यहरू लिएर चाहिँ हामीले यो काम गरिरहेका छौँ। त्यसले पनि समुदायमा गएर काम गर्ने व्यक्तिहरूको लागि तालिमहरू दिन्छ र हामीले प्रत्यक्ष रूपमा धेरै जिल्लाहरूमा झन्डै 7-8 हजार व्यक्तिहरूलाई चाहिँ प्रत्यक्ष रूपमा तालिम सेवा चाहिँ प्रदान गरेका छ यो अभियानले। यो अभियान सुरु भएको झन्डै 1 वर्ष बढी भयो। त्यस्तै गरी मार्क नेपालले चाहिँ विशेष गरी सेवा दिने, मनोपरामर्श, साइकोथेरापी र तालिम, छोटो अवधिको तालिमहरू दिने काम चाहिँ गर्दै आएको छ। झन्डै 12-15 जिल्लामा हामीले प्रत्यक्ष रूपमा काम गरिसकेका छौँ। त्यस्तै गरी त्यो जिल्लाहरूमा पनि संयोजकहरू हुनुहुन्छ साथीहरू, उहाँले आफ्नो तौरबाट चाहिँ कामहरू गरिराख्नु भएको छ। इच्छा राख्ने, सरोकार राख्ने, चासो राख्ने, यसबाट प्रभावित व्यक्तिहरू, सरोकारवालाहरूकै एउटा चाहिँ उनीहरूकै संलग्नतामा चाहिँ कार्यक्रमहरू भइरहेको छ र अरू जिल्लाहरूमा पनि साथीहरू लागिराख्नु भएको छ। अब हामीले चाहिँ के गर्छौँ भन्दा कडा खालको मानसिक समस्या छ भने त हामी काउन्सिलिङ भन्दा पनि मेडिसिन डक्टरहरूलाई नै सिफारिस गर्छौँ। जो अलिकति कन्ट्रोल गर्न सक्ने अथवा न्युरोसिस टाइपको छ, डिप्रेसन, एन्जाइटीका समस्याहरू छन्, तनावका समस्याहरू छन्, पढाइजन्य समस्या छन्, व्यवहारजन्य समस्याहरू छन्, त्यस्ता समस्यामा परेका व्यक्तिहरूलाई चाहिँ हामी यो चाहिँ मनोपरामर्श, साइकोथेरापी त्यस्तो सर्भिस उहाँहरूलाई दिन्छौँ। मानसिक स्वास्थ्यको बारेमा पनि त्यति धेरै चेतना नभएको कारणले गर्दा पनि मान्छेहरू त्यति उपचार गर्न खोजी नहाल्ने, उपचारको खोजी पनि नगर्ने, आफ्नो समस्या परिहाल्दा तुरुन्तै भन्न पनि नसक्ने, यस्ता अप्ठ्यारा जटिलताहरू त पक्कै पनि छन् यो क्षेत्रमा, होइन? र मनोपरामर्शको कुरा गर्दाखेरि त मेन त मान्छेहरूलाई यसले कसरी काम गर्छ, यो उपचार विधि हो भन्ने विषयमा पनि त्यति धेरै ज्ञान छैन कि। मानसिक स्वास्थ्यको एउटा उपचार विधि हो, यो विश्वभरि नै प्रयोगमा ल्याइएको छ, यसले राम्रो काम गर्छ, सबै समस्यामा औषधि नै खानुपर्छ भन्ने छैन, धेरै जस्तो मानसिक समस्या, मनोसामाजिक समस्याको बिना पनि औषधि उपचार हुन्छ भन्ने विषयमा चाहिँ एकदमै कमलाई मात्रै ज्ञान छ। अब यो विषयमा पनि हामी ट्रेनिङहरू दिन्छौँ, प्रशिक्षणहरू दिन्छौँ। प्रथम पाइला भन्ने म्यागजिन हामीले निरन्तर रूपमा पब्लिस गरिरहेका छौँ। रेडियो कार्यक्रम पनि हामीले निरन्तर रूपमा प्रत्यक्ष रूपमा व्यक्तिका समस्याहरू लिने, त्यसको समाधानहरू खोज्ने कार्यक्रम पनि गरिरहेका छौँ। यस्ता धेरै कार्यक्रमहरू चाहिँ जुन चेतनामूलक छन्, व्यक्तिलाई चाहिँ यो मानसिक समस्याको बारेमा, मनोसामाजिक समस्याको बारेमा ज्ञान आवश्यक छ, अलिकति एडभोकेसीको आवश्यकता छ। यस्तो यस्तो चाहिँ ग्रुपमा, समूहमा चाहिँ गरेर गएर चाहिँ हामी यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्छौँ। त्यस्तै गरी पर्चा, पम्पलेटका कुराहरू, त्यस्तै गरी अर्को चाहिँ हाम्रो अनलाइन टेलिभिजन छ, युट्युब च्यानल लाइक नेपाल। त्यो लाइक नेपालमा चाहिँ हेलो डक्टर भन्ने कार्यक्रम छ, त्यसमा पनि हामीले मानसिक स्वास्थ्यको बारेमा कुराकानीहरू गर्छौँ। यसरी समग्रमा चाहिँ हाम्रो उद्देश्य चाहिँ के हो भन्दा अझै पनि मानसिक स्वास्थ्यप्रति व्यक्तिको धारणा, सोचाइ, ज्ञान चाहिँ कमी भएको कारण यसलाई पूर्वजन्मको पाप, अपराध, होइन, स्टिग्माको रूपमा लिएको कारणले गर्दाखेरि चाहिँ हामीले विशेष गरी फोकस चाहिँ चाहे यो अभियानले होस्, चाहे मार्क नेपालले होस्, अथवा हामीले गरेका एक्टिभिटिजहरूको चाहिँ फोकस भनेकै जनचेतना फैलाउनु नै हो।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगअन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
अपाङ्ग संघ म्याग्दीको 14औं साधारण सभा तथा 10औं अधिवेशन बेनीमा सम्पन्न भएको छ। सो अधिवेशनले गोपाल केसीको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ, जसमा वरिष्ठ उपाध्यक्षमा गणेश सुवेदी, महिला उपाध्यक्षमा सन्ध्या छन्त्याल, सचिवमा सुरेन्द्र केसी, कोषाध्यक्षमा सविता चोखाल र सहसचिवमा लवकुश शर्मा चयन हुनुभएको छ भने सदस्यहरूमा जयलाल खत्री, कर्णबहादुर घरती मगर, खिमा पूर्जा, दलकुमारी सुवेदी, कुमार थापा, दिलकुमारी शर्मा, सुनिल विक र गोरी दर्जी रहनुभएको बेनीबाट हाम्रा साथी संगीता पौडेलले पठाएको समाचारमा जनाइएको छ। नेपाल नेत्रहीन संघको आयोजनामा दृष्टिविहीन व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउने कार्यक्रम भएको छ। यदि कुनै स्थानमा रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउनु परेमा नेपाल नेत्रहीन संघमा सम्पर्क गर्न सकिने र सम्पर्कका लागि नेपाल नेत्रहीन संघको फोन नम्बर 01 43 76 598मा फोन गर्नुका साथै संस्थाको इमेल central.nabnepal@gmail.com मा सम्पर्क गर्नुहुन भनी नेपाल नेत्रहीन संघले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। पर्वत जिल्लाको कुस्मामा रहेको शिवालय विद्यालयमा अध्ययन गर्ने दृष्टिविहीन विद्यार्थीको शिक्षाको लागि पर्वत वेलफेयर सोसाइटीले रु 10 लाख सहयोग गरेको छ। कुस्मा नगरपालिकाका प्रमुख रामचन्द्र जोशी, गैर आवासीय नेपाली संघका उपाध्यक्ष कुल आचार्य, संस्थापक अध्यक्ष हितकाजी गुरुङ लगायतले सो शिवालय विद्यालयका अध्यक्ष ईश्वर गिरी र प्राचार्य भूपेन्द्र चापागाईलाई उक्त रकम हस्तान्तरण गर्नुभएको थियो। सोही क्रममा वेलफेयर सोसाइटीका अध्यक्ष दधी आचार्यले आर्थिक स्रोतको अभावको कारण शिक्षा लिन कठिन भएका दृष्टिविहीन विद्यार्थीहरूलाई सहयोग गर्ने उद्देश्यले यो रकम उपलब्ध गराएको बताउनु भएको पर्वतबाट हाम्रा साथी संगीता पौडेलले पठाइएको समाचारमा जनाइएको छ। राष्ट्रिय युवा परिषदको सहकार्यमा राष्ट्रिय अपाङ्ग कोषद्वारा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री जस्तै कृत्रिम हातखुट्टा, विशेष प्रकारको जुत्ता, क्यालिपर, बैशाखी, हुलचेयर आदिको सहयोग प्रदान गर्ने कार्यक्रम सञ्चालन भइरहेको बेहोरा सबैको जानकारीको लागि अनुरोध गरिन्छ। थप जानकारीको लागि समाज कल्याण परिषद राष्ट्रिय अपाङ्ग कोषको सम्पर्क नम्बर 01 4 22 49 68 र 01 4 23 95 86मा सम्पर्क गर्नुहुन भनी राष्ट्रिय अपाङ्ग कोषले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ।
होइन, के भयो तिमीलाई? टाउको दुख्या जस्तो छ नि।
छैन सर।
अनि के भयो त? किन झगडाएर बसेको हँ?
हेर्नु न सर, हिजो बेलुका मैले टिभीमा हेरेको हाम्रो देशको एकजना जिम्मेवार नेताले नि यो लङ्गडो सरकार, यो अन्धो सरकार भनेर उफ्री उफ्री भाषण गरिरहेको। मलाई कस्तो दिक्क लाग्यो भने त्यस्तो जिम्मेवार पदमा बसेका मानिसले पनि त्यसरी गैर जिम्मेवार तरिकाले त्यस्ता गलत शब्द बोल्नुहुन्छ त?
ल, यस्तो कुराले पनि झगडाएर बस्ने हो त? तिमी अपाङ्ग होइनौ क्यारे? हिँड क्लासमा।
सर, तपाईँ जस्तो मानिसले पनि यस्तो भन्ने, यस्तो कुराले अपाङ्गता भएका मानिसको चित्त दुख्दैन सर?
सार्वजनिक समारोहमा बोल्दा कुनै नराम्रा कुराहरूसँग अपाङ्गतालाई जोड्नु, कुनै उपमा दिनु सामाजिक अपराध गर्नु हो। यस्तो अपराध कहीँ कतैबाट नहुन् भनेर आफू पनि सचेत हौँ र अरूलाई पनि सचेत बनाऊ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न पनि सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069मा फोन गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।